नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा माओवादी केन्द्रसँग एकता गर्ने निर्णय सचिवालयलाई जिम्मा दिएको छ। 3 दिनदेखि जारी केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकमा सम्मानित नेता झलनाथ खनाल सहितले चर्को विरोध र असहमति बीच निर्णय भएको हो। माओवादीसँग एकता सहितको पूर्ण निर्णय सचिवालयको बैठकमा गर्ने कुरा भएको छ। बैठकमा सहभागी एकजना केन्द्रीय सदस्यले भने, सम्मानित नेता झलनाथ खनालले अन्तिम समयमा एकताको विपक्षमा अडान राख्नुभयो, त्यही कारण सचिवालयलाई जिम्मा दिएको छ। अध्यक्ष माधव कुमार नेपालले केन्द्रीय कमिटी बैठकमा एकता गर्ने प्रस्ताव राखेका थिए। बैठकले नेपालले प्रस्तुत गरेको प्रस्ताव अनुमोदन गरेको हो। बाँकी विषयमा निर्णय गर्ने अधिकार सचिवालयलाई दिएको एक नेताले जानकारी दिए। यस्तै पार्टीका उपमहासचिव मेटमणि चौधरीले नेकपा माओवादी केन्द्रसँग एकता कम्युनिस्ट पार्टीलाई सशक्त र शक्तिशाली बनाउने प्रस्थान बिन्दुको रूपमा लिनुपर्ने बताएका छन्। शुक्रबार पार्टीको केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्व पार्टीबाट अलगिएका नेता चिरन पुनले कम्युनिस्ट क्रान्तिकारीहरूको एकता अनिवार्य आवश्यकता भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत विप्लवलाई सम्बोधन गर्दै उनले वृहत कम्युनिस्ट एकता र ध्रुवीकरणमा भूमिका खेल्न समेत आग्रह गरेका छन्। निकै मिठो हाम्रो सहकार्य भएको 13 वर्ष पूरा भएर 14 वर्षमा लाग्दैछ। अलगिएको घोषणा गर्दै उनले लेखेका छन्, एकताको विषयमा हाम्रो कुरा मिलेन। वृहत कम्युनिस्ट एकताले मात्र नेपाली विशेषताको समाजवाद हुँदै साम्यवादी सपना पूरा हुन सक्ने उल्लेख गर्दै उनले थप्छन्, तपाईको भूमिका वृहत कम्युनिस्ट एकता र ध्रुवीकरणमा आवश्यकता छ। त्यसको निम्ति हजुर पनि छिट्टै एकताको पहल गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु। नवौं केन्द्रीय समितिको विशेष बैठकको दिशा निर्देशन र वस्तुगत आवश्यकताले विभाजित कम्युनिस्ट आन्दोलनलाई सन्देश दिएको भन्दै उनले विप्लवलाई भनेका छन्, छिट्टै एकताको पहल गर्नुहुनेछ, फेरि छिट्टै हाम्रो भेट हुने अपेक्षा राखेको छु। शुक्रबार मात्र चिरन पुन पक्षले छुट्टै भेला गरेर समाजवादी मोर्चामा रहेका दलहरूबीच एकताको पक्षमा उभिने निर्णय गरेको छ। यस्तो निर्णयपछि उनी विप्लवलाई सम्बोधन गर्दै एकतामा आउन आग्रह गरेका छन्। जेनजी अगुवा रक्षा बमको संयोजकत्वमा नेपाल जेनजी फ्रन्ट नाम राखेर मोर्चा घोषणा भएको छ। उनले सामाजिक सञ्जालमा 21 पृष्ठको दस्तावेजसहित मोर्चा घोषणा गरेकी हुन्। जेनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै उनले जेनजी फ्रन्ट गठन गरेको जनाएकी छन्। बमको संयोजकत्वमा गठन भएको फ्रन्टमा युजनराज भण्डारी, यतीश ओझा, मनिष खनाल, आदित्य कर्ण, ऋतु खड्का, संविधान परसाई, नजिर आलम, आसन अन्सारी, पूजा मेहता लगायतका सदस्य रहेका छन्। संयोजक बमले शुक्रबार जारी गरेको विज्ञप्तिमा जेनजी विद्रोहलाई संस्थागत गर्ने एजेन्डाहरू एकीकृत गर्न र जेनजी विद्रोहसँगै गठन भएका विभिन्न जेनजी समूहलाई एकीकृत गर्ने उद्देश्य राखेको उल्लेख गरिएको छ। विज्ञप्तिमा यो समूहमा राजनीतिक विचार मिल्ने सबै जेनजी समूहलाई एकताबद्ध गर्न गठन गरिएको प्रारम्भिक समूह भएको बताइएको छ। साथै काठमाडौँ र देशका अन्य भागमा जेनजी विद्रोहमा सक्रिय रहेका सबैलाई यो समूहमा जोडिन पनि आह्वान गरिएको छ। अहिले गठन गरेको समूहले सङ्घीय संरचनाको रूपमा काम गर्ने र प्रदेश तथा जिल्ला समितिहरू चाँडै घोषणा हुने संगठन समितिका संयोजक युजन राज भण्डारीले जानकारी दिए।